20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको चुनावी महासंग्राममा यहाँहरूलाई हार्दिक स्वागत छ। एबीसी टेलिभिजनले पहिलो दोस्रो चरणको निर्वाचनको प्रत्यक्ष सबै घटना परिघटनालाई यहाँहरूमाझ पच्केपछि तेस्रो चरणको निर्वाचन खास गरिकन प्रदेश नम्बर 2 को निर्वाचनप्रति हामी केन्द्रित भएका छौँ। प्रदेश नम्बर 2 मा यति बेला चुनावी माहौल तातिएको छ। तामझामका साथ दलका उम्मेदवारहरू आफ्नो पक्षमा मतदातालाई तान्ने क्रम जारी रहेको छ। कसले 2 नम्बर प्रदेशमा बाजी मार्लान् भन्ने कुराको आकलन पनि सुरु भएको छ। खास गरिकन प्रदेश नम्बर 2 मा रहेको 3वटा महानगरहरूमा ठुला दल र मधेस केन्द्रित दल बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पहिलो प्रारम्भिक डाटालाई प्रस्तुत गर्ने हो भने यसै भन्न सकिने अवस्था छैन। 2 नम्बर प्रदेशमा सबैभन्दा बढी सिट कसले जित्ला? राजपाले दाबी गरे झैँ भयो भने राजपा पहिलो पार्टी बन्नेछन् भने अपेक्षा राजपा खेमाका नेताहरूको हो। तर योभन्दा अगाडि नै नेपाली कङ्ग्रेस, एमाले लगायतका नेताहरूले 2 नम्बर प्रदेशमा आफ्नो पार्टीले झन्डा गाड्ने बताइसकेका छन्। आज मात्रै राजपाले घोषणापत्र जारी गरेका छन्। यो घोषणापत्रले आम मधेसी जनतालाई कतिको छुनेछन् हामी पनि प्रतीक्षा गर्नेछौँ। ती विषयवस्तुहरूलाई दुईजना व्यक्तित्वहरूलाई निम्त्याएको छु। केन्द्रित हुनेछौँ 2 नम्बर प्रदेशको चुनावी महासंग्रामको बारेमा। हामीसँग हुनुहुन्छ मधेसको जानकार वरिष्ठ पत्रकार इजहार मिक्रानीजी र हामीसँग हुनुहुन्छ राजपा नेपालका युवा नेता प्रवक्ता सन्तोष मेहताजी। दुवैजनालाई स्वागत गर्छु। दुवैजनालाई स्वागत।
हजुर, धन्यवाद।
म पहिला सुरु गरेँ इजहारजीबाट। भर्खरै मधेसबाट आउनुभएको रहेछ, मौका छ पनि तपाईँलाई। मधेस पुगेर आउनुभयो, चुनाव लागेका छन् मधेसी जनतालाई?
म अस्ति मधेसबाट फर्केर आएँ र मैले जे देखेँ त्यहाँ, त्यो देखेपछि, त्यो हेरेपछि म के भन्न चाहन्छु भने मधेसमा धेरै उत्साह छ चुनावप्रति र मधेसमा साँच्चै चुनाव लागिसकेको छ। र अहिले यो एबीसी च्यानलको माध्यमबाट म सारा सम्पूर्ण मधेसवादी दलहरूलाई विशेष गरेर र मधेसी जनताहरूलाई शुभकामना दिन चाहन्छु र के भन्न चाहन्छु भने कि यो लोकतन्त्रको जित भएको छ, उहाँहरूले चुनावमा भाग लिनुभएको छ र साँच्चै मधेसी जनताहरूको जुन इच्छा आकाङ्क्षा दबिएको थियो चुनावमा भाग लिने, त्यो इच्छा आकाङ्क्षालाई कदर गरेर उहाँहरूले जुन निर्णय गर्नुभएको छ चुनावमा भाग लिने, त्यसप्रति पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र के भन्न चाहन्छु भने यो लोकतन्त्रमा असली कसौटी जनताप्रतिको उत्तरदायित्व र जनताप्रति जनताबाट स्वीकृति प्राप्त गर्ने जुन एउटा मापन हुन्छ नि, त्यसको असली कसौटी भनेकै चुनाव लोकतन्त्रमा। अब यो चुनावको माध्यमबाट यो बिल्कुल स्थापित हुन्छ कि राजपाले भने जस्तै यदि राजपा त्यहाँ अव्वल आयो भने, नम्बर 1 भएर आयो भने राजपाले उठाएका सम्पूर्ण मागहरूप्रति
म तपाईँलाई एक लाइनमा सोध्नेछु, त्यसपछि चाहिँ म अलिकति यसको व्याख्यातिर लाग्नेछु। पहिलो आम रूपमा मधेसी जनताको राजपा भन्ने बित्तिकै कस्तो प्रतिक्रिया थियो?
होइन, राजपा भन्ने बित्तिकै त्यहाँ अहिले जुन किसिमको एउटा मनस्थिति छ त्यो राजपा आफैमा त्यो एकदम प्रचलित नाम भइसकेका छैन त्यहाँ, एउटा यो तथ्य हो, सत्य पनि हो, यसलाई हामीले स्वीकार्नुपर्छ। र राजपा भन्ने बित्तिकै त्यहाँ जुन किसिमको एउटा दृष्टिकोण आउँछ मधेसमा, त्यो के हो कि यो अगडा जातिहरूको वर्चस्व भएको पार्टी हो। त्यसैले अब मधेसमा जुन किसिमको चुनाव हुनेवाला छ, अब के तथ्यलाई हामीले स्वीकार गर्नुपर्छ, त्यहाँ जातीय आधार भएका उम्मेदवारहरूको र जातीय एउटा समीकरणको ठुलो भूमिका रहनेछ।
भूमिकाको बारेमा जाउँ, एमालेको बारेमा के सोध्दैछ?
एमालेको बारेमा खासै त्यहाँ कुरा चलिरहेको अवस्था मैले देखिनँ। एमालेको बारेमा मधेसी जनतामा एउटा अर्कै किसिमको सोच र दृष्टिकोण छ र त्यो दृष्टिकोण भनेको के हो भने एमाले वास्तवमा साँच्चीकै यो मधेस विरोधी पार्टी हो त? यद्यपि एमालेका कार्यकर्ता अथवा एमाले पार्टी भएको अथवा एमालेको जनाधार अथवा एमालेको कार्यकर्ताहरू नभएको होइन त्यहाँ, तैपनि एमालेको जुन किसिमको एउटा सक्रियता र वर्चस्व र एउटा वेभ देखिनु पर्थ्यो त्यो मैले देखिनँ।
माओवादीलाई कस्तो हेर्दैछ?
माओवादी पनि मोटामोटी रूपमा त्यस्तै अवस्थामा छ।
काङ्ग्रेसको बारेमा कुरा गरौँ।
यस काङ्ग्रेसको पक्षमा मैले त्यहाँ जनमत देखेँ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु। सर्लाहीको मलङ्गवामा नोमिनेसन हुँदाखेरि अकल्पनीय रूपबाट, जबकि मलङ्गवा नगरपालिकामा काङ्ग्रेसको खासै केही छैन, कुनै आधार छैन, त्यहाँको नगर इकाइ कमिटी पनि धेरै कमजोर अवस्थामा रहेको छ वर्षौँदेखि, तैपनि नोमिनेसनको दिन जुन किसिमको एउटा अपार उत्साह र भिड जनताहरूको एउटा सहभागिता मैले देखेँ त्यहाँ काङ्ग्रेसको तर्फबाट, त्यो बडा सराहनीय थियो। त्यसैले त्यो एउटा उदाहरण मात्रै हो, प्रतिनिधि उदाहरण हुनसक्छ। वीरगन्जमा, जनकपुरमा, मधेसको अन्य ठाउँमा काङ्ग्रेसको जुलुसमा, काङ्ग्रेसको नोमिनेसन सभाहरूमा, नोमिनेसन जुलुसहरूमा सहभागिता उल्लेख्य रहेको मैले बुझेको छु र थाहा पाएको छु। त्यसैले काङ्ग्रेसको अवस्था मधेसमा अहिलेको जुन चुनाव हुँदैछ, काङ्ग्रेसको अवस्था राम्रै छ।
म सन्तोषजी कहाँ गयो, उहाँकै सापट्टि लिए प्रश्न, राजपालाई कसरी आम जनताले बुझेका छन् भन्ने कुरा जुन इजारजीले भन्नुभयो, त्यस्तै हो भने त तपाईँहरूले दाबी गरेको कुरा त सुरुमै चाहिँ फेल भयो जस्तो देखिएन र?
होइन, यस्तो छ, राजपा भनेको 6वटा मधेस केन्द्रित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जुन थियो त्यो परिणत भएर राष्ट्रिय जनता पार्टी नेपाल बनेको हो। त्यहाँ प्रत्येक गाउँमा हाम्रा कार्यकर्ता छन्, नेता छन्। तिनीहरूले चाहिँ राजपा भनेको मोर्चाको परिणित रूप हो, सद्भावनाको परिणित रूप हो, तमलोपाको रूप हो, के अरे मधेसी जनअधिकार फोरम गणतान्त्रिकको रूप हो, त्यसै गरी तपाईँको रामसपाको रूप हो भनेर एक खालले प्रचार प्रसार निश्चित रूपमा गरिरहेका छन्। र राजपा बन्ने बित्तिकै हामी मुभमेन्टमा गयौँ। चुनावी अभियान लिएर हामी कहिले पनि जनताको माझमा यो विगत 4 महिनादेखि यो बिचमा दुई दुई चरणको चुनाव भयो, हामीले त्यो अभिलाषा लिएर जनताको माझमा गएका थिएनौँ। जनताको माझमा जाने पार्टीहरूमध्ये सबभन्दा कान्छो पार्टी भनेकै राजपा हो चुनावलाई लिएर, जुन हामी तेस्रो चरणको चुनाव फेस गर्न गइरहेका छौँ र एकदमै कम समयमा हामीले सबै थोक गर्नु परेको छ। उम्मेदवारको छनौटदेखि लिएर हाम्रा डकुमेन्टहरू निर्माण, के अरे प्रचार सामग्रीहरू निर्माणदेखि लिएर यी सबै क्रियाकलापहरू एकदमै कम समयमा र धपेडीमा गर्नु परेको छ।
त्यही हो, तपाईँकै पोइन्टमा आउने हो भने आम जनताको पहिलो पर्सेप्सन नै मतदानको पहिलो आधार हुन्छ।
ठिक छ।
तपाईँलाई मैले हेरिसकेपछि तपाईँको बारेमा मैले पहिलो जुन पर्सेप्सन म क्रिएट हुन्छ म भित्र, त्यो पर्सेप्सनकै आधारमा मैले तपाईँलाई चाहिँ तत्कालको लागि जजमेन्ट गर्ने हो। राजपा भन्ने बित्तिकै उच्च जातीयहरूको पार्टी हो भनेर सबैभन्दा बढी चाहिँ आदि दलित र मुस्लिमहरूको मत भएको आधार क्षेत्र भनेको 2 नम्बर प्रदेशमा आम जनताले पत्याउने आधार त्यही हो नि र?
यो होइन, यस्तो हो, राजपा भनेको यो फरवार्डहरूको पार्टी हो भन्नु कुरा नै एकदमै भ्रमित कुरा हो। हेर्नुहोस्, एक त पार्टीको केन्द्रीय समितिको संरचना हेर्नु भने त्यो अवस्था छैन, राजनीतिक समितिको संरचना हेर्नु भने त्यो अवस्था छैन, पदाधिकारी समितिको संरचना हेर्नु भने त्यो अवस्था छैन, एकदमै समावेशी र सन्तुलित छ। र सबभन्दा महत्त्वपूर्ण कुरो यदि उम्मेदवारहरूको सूची हेर्नु हो भने त्यहाँ फरवार्ड अत्यन्त कम मात्रामा मेयर पोस्टमा चुनाव लडेको हामी पाउँछौँ। तपाईँ जुनसुकै महत्त्वपूर्ण ठाउँहरूमा हेर्नु, सबै ठाउँमा ब्याकवर्ड कम्युनिटीका मेयरहरू, उपमेयरहरू चुनाव लडेका छन्।
त्यस कारणले गर्दाखेरि यो आरोप अत्यन्त मिथ्या आरोप हो। यदि अध्यक्षलाई नै हेरेर सबै डिसिजन गर्ने हो भने पनि यो आरोप मिथ्या हुन्छ, किनभने 6-7 जना हाम्रो अध्यक्ष मण्डलमा हुनुहुन्छ, त्यसमा के अरे एकजना मात्रै फरवर्ड जसलाई हामी भन्छौँ त्यो हुनुहुन्छ, बाँकी सबै त ब्याकवर्ड कम्युनिटीकै हुनुहुन्छ। त्यस कारणले यो आरोप लगाउनु एकदमै मिथ्या हो। उम्मेदवारको लिस्ट हेरौँ सबै।
वीरगञ्जदेखि पर्सादेखि सप्तरीसम्म तपाईँहरूले टिकट बाँडिसकेपछि जुन प्रकारको पार्टीभित्र असन्तुष्टि देखियो त्यसले चाहिँ मत परिणामलाई चाहिँ कतिको चाहिँ घाटा भयो?
अब यहाँ हेर्नुहोस्, राजपा र अन्य पार्टी बिचको डिफ्रेन्सेस 2 नम्बर प्रदेशमा एकदमै धेरै थियो। यदि हामीसँग सबै जनता अथवा क्याडरहरू रहिदिएको भए त्यो डिफ्रेन्सेस भनेको हामी 70% जनताले समर्थन गर्ने स्थिति हो त्यहाँ। तर जुन देखिएको छ यसमा म धेरै टिप्पणी त गर्न चाहन्न, तपाईँलाई एउटा कुरा के मात्रै जानकारी गराइदिन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय समितिको बैठक थियो। त्यो बैठकको बहुमतले मात्रै चुनावमा जाने निर्णय गरेको, अल्पमत अर्थात् 40% भन्दा बढी अझै पनि सङ्घर्षमै रहनुपर्छ, इलेक्सनमा जानुहुन्न भन्ने नै थियो। र जो चाहिँ सबभन्दा बढी इलेक्सनका कुरा गरेका थिए, इलेक्सनबाट चाहिँ सङ्गठन इन्ट्याक्ट रहन्छ, इलेक्सनपछि हामी सङ्घर्ष गर्न सक्छौँ, राजपाले सङ्घर्ष गर्न सक्छ, सङ्घर्षको पनि कुरा गर्ने र इलेक्सनमा हामी जितेपछि अझ त्यो सजिलो हुन्छ भन्नेहरू नै आज चाहिँ बढी विद्रोह गर्ने भनौँ या अलि के अरे सैद्धान्तिक विचलन तिनीहरूमा नै बढी आएको म देखिरहेको छु। यद्यपि त्यसले राजपालाई खासै असर पर्दैन। राजपा भनेको आन्दोलनबाट स्थापित पार्टी हो
तपाईँले भन्नुभयो तपाईँहरूको क्याडरहरू अन्यत्र नगइदिए भए 70% कब्जा गर्थे, अहिले चाहिँ कति 50% गर्दै हुनुहुन्छ?
होइन। अब यो 70% मैले जनता हाम्रो पक्षमा थियो मैले भन्ने कुरा गरेको हो। 30%मा बाँकी सबै थिए, 30%मा बाँकी जो जति छन् सबै थिए। अब अझै पनि म तपाईँलाई के यहाँ विश्वास दिलाउन चाहन्छु भने राष्ट्रिय जनता पार्टी नेपाल 2 नम्बर प्रदेशमा पहिलो पार्टी बन्नेछ, यसमा कुनै शङ्का नगरे हुन्छ।
इजाजजी, त्यस्तो देखियो वातावरण त्यहाँ?
कमसेकम एउटा नगरपालिका जहाँको मैले उदाहरण दिएँ त्यहाँ त त्यस्तो अवस्था छैन। र म के भन्न चाहन्छु, मेरो शुभकामना छ, किनभने यदि उहाँहरू 2 नम्बर प्रदेशमा पहिलो शक्ति हुनु भएन भने यो राजपा जनताको नजरमा यो एउटा सबभन्दा असफल पार्टी हुनेछ र यो पार्टीका नेताहरूले यसलाई विघटित गर्नुपर्छ। त्यसैले मेरो शुभकामना के छ, उहाँहरूले सोचे जस्तै यो पहिलो पार्टी हुनु पर्यो। तर यो पहिलो पार्टी हुने लाइनमा, बाटोमा राजपाले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। एउटा आन्तरिक चुनौती, आन्तरिक चुनौती पार्टीभित्रको कारणले, जस्तै तपाईँले अघि नै असन्तोषको कुरा निकाल्नुभयो, र त्यहाँ अरू शक्तिहरू पनि छन्, जस्तै त्यहाँ फोरम लोकतान्त्रिक छ, त्यहाँ फोरम नेपाल, सङ्घीय समाजवादी फोरम नेपाल छ, होइन, तिनीहरूको पनि जनाधार छ, मधेसका तिनीहरू पनि एउटा शक्ति नै छन्। त्यसबाहेक त्यहाँको जुन एउटा कन्भेन्सनल राजनीतिक दल छ नि, ठुला दल जसलाई हामी भन्छौँ नेपाली कङ्ग्रेस, एमाले र माओवादी, र यसबाहेक राजपाले फेस गर्नुपर्ने स्वतन्त्रहरूबाट पनि धेरै चुनौती छ। स्वतन्त्र भनेको ती व्यक्ति उम्मेदवारहरू स्वतन्त्र रूपमा चुनाव लडिरहेका छन् जसले राजपाबाट टिकट पाएका छैनन्, त्यस्ता व्यक्तिहरूलाई जस्तै काङ्ग्रेसबाट तिनीहरू मधेसी नै हुन्, त तिनीहरूले कसलाई चुनौती दिने त? त्यही मधेसी उम्मेदवारलाई दिने हो नि त। त्यसैले मधेसको भोट, राजपाले जुन मधेसको कुरा गर्दै आएको छ,
बडा मिठो कुरो गर्नुभयो। मधेसवादी दलहरू खास गरी राजपा हार्नुको कारण अन्यत्र कुनै दल होइन, मधेसवादी दल नै हुनेछन्, मधेसी नै हुनेछन्, त्यो पनि राजपाबाटै गएकाहरू चाहिँ हुनेछन् कारण।
एक्ज्याक्टली, त्यसैले यो चुनौती राजपाले सम्हाल्न सक्यो, फेस गर्न सक्यो सफलतापूर्वक र राजपा नम्बर 1 पार्टी हुन सक्यो भने राजपाको सम्मान बाँकी रहनेछ त्यहाँ। यदि यो हुन सकेन भने राजपा चुनावपछि तुरन्त विघटित हुनुपर्छ र राजपाले आफ्नो भित्री जुन एउटा मन्थन गर्नुपर्छ, सोल सर्चिङ गर्नुपर्छ र अगाडिको जुन चुनाव आउँदैछ प्रदेशको चुनाव,
रुझान के छ खास गरिकन चुनावी रुझान हुन्छ नि, आम रूपमा चाहिँ निर्वाचनको ताका आम जनता पनि एक किसिमले चाहिँ त्यो स्रोतलाई चाहिँ हेरेर बसिराखेका हुन्छन्, मेरो मतदान कता जाँदैछन्, मेरो मत कता जाँदैछन् हेर्ने बित्तिकै थाहा हुन्छ। अहिले मधेसको मुड र रुझान चाहिँ कङ्ग्रेसको पक्षमा हो।
कङ्ग्रेसको पक्षमा कङ्ग्रेसको मित्र भएर होइन, कङ्ग्रेसलाई माया गरेर होइन, कङ्ग्रेसलाई मन पराएर होइन, तर विकल्प नभएर। अब मधेसी जनताहरू भनौँ न, जो राजपाबाट विमुख भएका छन् अथवा राजपाबाट जो रिसाएका होलान्, उनीहरूको लागि त विकल्प भएन नि। अब एमालेमा जान सक्दैन, तिनीहरू माओवादीलाई मन पराउँदैन, अरू कहाँ जाने? जाने भनेको या त फोरम लोकतान्त्रिक या सङ्घीय समाजवादी फोरम अथवा राजपा। अब यी तिनवटा बाहेक अर्को विकल्प तिनीहरूको अगाडि त काङ्ग्रेस मात्रै छ। त्यो
फोरममा जानुभन्दा बरु राजपामै बस्नु बेस्ट ठान्लान्।
बेस्ट ठान्लान्।
अन राजपा र फोरममै बस्न सकिएन भने, माओवादी र एमालेमा जान सकिएन भने कङ्ग्रेसमा चाहिँ मन नपराएर पनि जानुपर्ने अवस्था हो।
सकियो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। कङ्ग्रेसका त आफ्ना जुन कन्भेन्सनल भनौँ न, सदियौँदेखि अथवा वर्षौँदेखि रहिआएका उनका जुन कार्यकर्ताहरू छन् उनीहरू त कतै जाँदैनन्।
कङ्ग्रेसीहरू भन्ने गर्दछन् संसारमा वा नेपालमा कोही कुनै पार्टी भएन भने ती कङ्ग्रेसी हुन् भनेर बुझिन्छ।
जस्तै म एउटा उदाहरण दिउँ, सर्लाही नगरपालिका मलङ्गवामा अब राजपाको एउटा निर्वाचित सभासद,
दुईजना अध्यक्षकै घर हो त्यहाँ।
होइन म भर्खरै एउटा घटना बताउँछु, निर्वाचित सभासद अब उहाँ के कुरामा रुस हुनुभयो थाहा छैन। यदि सबै कुरा राजपाभित्र मिलेको भए त जङ्गीलाल राय जस्ता सभासद, माननीय जङ्गीलाल राय जस्ता व्यक्ति जसको एउटा इन्फ्लुएन्स छ, प्रभाव छ र जसलाई कसैले माइनस त्यहाँ सजिलै गर्न सक्दैन, उहाँ एकदम नोमिनेसनको दिन उहाँ आफ्नो लाव लस्कर लिएर कङ्ग्रेसको जुलुसमा उहाँ सामेल हुनुभयो। राजपाबाट एकदम विमुख भएर, असन्तुष्ट भएर, रिसाएर उहाँले आफ्नै रोष प्रकट गर्नुभयो र कङ्ग्रेसको उम्मेदवारको पक्षमा उहाँले झन्डा उठाउनुभयो, बुलन्द गर्नुभयो, आवाज बुलन्द गर्नुभयो। भनेपछि त्यहाँबाट के देखिन्छ? यदि त्यस्तै किसिमको प्रवृत्ति अरू ठाउँमा यदि छ भने, र निश्चय पनि छ भनेपछि हामी सहजै अनुमान गर्न सक्छौँ नि कि राजपाको लागि बाटो सजिलो छैन, शुभ छैन।
सङ्केतहरू चाहिँ शुभ छैन।
तर म के भन्न चाहन्छु राजपाका नेता कार्यकर्ता सबै इष्टमित्रहरूलाई कि मेरो शुभकामना छ, तपाईँ अरू अझै प्रयास गर्नुहोस् र नम्बर 1 पार्टी हुनुहोस्।
त्यही त शुभकामना दिँदा दिँदै पनि त्यो शुभकामनाको बेस चाहिँ निकै चाहिँ धर्म रहँदो किसिमको छ।
एक्ज्याक्टली। त्यसैले म के भन्न चाहन्छु, तपाईँहरू अझै प्रयास गर्नुहोस्, किनभने यो सानो, यसलाई सानो रूपमा नलिनुहोस्।
सन्तोषजी, उहाँले जुन एक किसिमको चाहिँ मेन्टालिटी र रुझानको कुरा गर्नुभयो नि,
निश्चित उहाँले जे कुरा गर्नुभयो नि, निश्चित रूपमा त्यसलाई हामीले एकदमै गम्भीर रूपमा लिएका छौँ। मैले तपाईँलाई एउटा के कुरो भनिदिउँ भने राजपाको कम्पिटिसन प्रदेश नम्बर 2 मा अझै पनि जसलाई भारी कम्पिटिसन भन्छ, जसलाई एकदमै धेरै प्रतिस्पर्धा भन्छ, त्यो प्रतिस्पर्धा यदि राजपामा रहेका आबद्ध पदाधिकारीहरू राजपासँगै रहने हो भने कोहीसँग हुँदैन। यदि तिनीहरूले जसले चाहिँ अहिले प्रारम्भमा असन्तुष्टि व्यक्त गरेका छन्, अहिले त प्रारम्भ हो, भर्खर हामीले टिकट फाइनल गऱ्यौँ, उम्मेदवारको सूची फाइनल गऱ्यौँ, भर्खर नोमिनेसन भयो, फिर्ता लिने समय पनि छँदैछ, अनि त्यस पछाडि तपाईँको उनीहरूलाई कन्भिन्स गर्ने बेला छँदैछ। हामी जो चाहिँ पार्टीमा पदाधिकारी छन् उनीहरूलाई कन्भिन्स गर्ने बखत छ। अध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ जिल्ला जिल्लामा आजबाटै, आज हामीले घोषणापत्र सार्वजनिक गऱ्यौँ, अब काठमाडौँलाई बाई बाई गर्दैछौँ, उहाँहरू सबैजना जाँदै हुनुहुन्छ, कन्भिन्स गर्नुहुन्छ। अरू पनि पोस्टहरू छ, यस पछाडि यो हाम्रो अन्तिम चुनाव पनि होइन, यस पछाडिका चुनावहरूमा पनि त्यस्ता जनाधार भएका व्यक्तिहरूलाई समावेश गर्ने हो र निश्चित रूपमा छुटेका व्यक्तिहरू अझ राम्रा पनि छन् जो चाहिँ उम्मेदवार हुन पाएनन्, विभिन्न कारणले पाएनन् होला, तर उनीहरूसँग अझै बढी जनमत भएकाहरू पनि छन्, त्यसलाई हामीले स्वीकार गर्छौँ र उनीहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने राजपाको तर्फबाट जो छुट्नु भएको छ आगामी निर्वाचनहरूमा उहाँहरूले प्राथमिकता पाउनुहुन्छ। यो हाम्रो अन्तिम चुनाव पनि होइन, नम्बर 1। र अर्को कुरामा के यदि तिनीहरूले साँच्चैकै जो चाहिँ प्रारम्भिक असन्तुष्टि जनाउनु भएको छ त्यहाँमध्ये यदि म्याक्सिमम् 50% पनि यदि विद्रोह नै गरिहाले भने पनि राजपाको कम्पिटिसन ती राजपाका विद्रोहीहरूसँगै हुन्छ, फेरि पनि अरूसँग हुन सक्दैन। हो, कङ्ग्रेस त्यहाँको पुरानो पार्टी हो, कङ्ग्रेसको चुनाव चिन्ह त्यहाँ 20औं वर्षदेखि स्थापित छ, पार्टीको नाम त्यहाँ 50औं वर्षदेखि स्थापित छ, अरू पार्टीका चुनाव चिन्ह 20औं 25 वर्षदेखि स्थापित छ। हामी र हाम्रो पार्टी र चुनाव चिन्ह भनेको सबैभन्दा कान्छो हो। अझ चुनाव चिन्ह भन्ने हो भने त हामी जब निर्वाचनमा जाने निश्चित भयौँ त्यतिखेर हामीले त्यो तय गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामीसँग एकदमै धेरै चुनौती छ र यदि हामीले जति मत हासिल गर्छौँ त्यहाँबाट, तपाईँ यो सोच्नुहोस् कि त्यसको डबल मत हामी हासिल गर्न सक्थ्यौँ यदि हाम्रो चुनाव चिन्ह र पार्टी पहिलादेखि नै स्थापित भएको भए।
तपाईँ यो सङ्केत गर्दै हुनुहुन्छ संविधान सभा दोस्रो ताका जुन परिणतिहरू तपाईँहरूले भोग्नुभयो, जुन रिजल्ट तपाईँहरूले बेहोर्नु पर्ने भयो, त्यसको पुनरावृत्ति हुने सम्भावना छ?
छैन, त्यो हुँदैन, त्यसको पुनरावृत्ति हुँदैन। किनभने यो राजपा भनेको सम्पूर्ण मधेसवादी पार्टी जो मुभमेन्टमा भएका पार्टीहरू हुन् तिनीहरू एकीकृत भएर बनेको पार्टी हो।
तपाईँले त अहिले त फोरम सङ्घीय समाजवादी फोरमलाई अहिले गन्दै गर्नु भएन तपाईँले।
अब यो एउटा पार्टी 7 मध्ये एउटा पार्टी मात्रै यसमा समावेश भएन, 6वटा समावेश भयो त अब एउटालाई कसरी गर्नु? जहाँ 6वटा एकातिर छ त्यहाँ एउटालाई गनिराख्नु अवस्था पनि छैन।
तर कम्पिटिसन त खासमा त्रिपक्षीय कम्पिटिसनकै कुरा गर्ने हो र तपाईँहरूको आधार स्तम्भ नै 2 नम्बर प्रदेश हो भने फोरम, सङ्घीय फोरम, राजपा, एमाले, कङ्ग्रेस, माओवादी बीच नै टक्कर हुने त हो नि।
कुनै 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 होइन, मैले भनिहालेँ नि, कुनै कुनै गाउँपालिका नगरपालिका हाइवे साइडतिर चाहिँ 4 पक्षीय 5 पक्षीय कम्पिटिसनहरू हुन्छ, कहीँ कहीँ 3 पक्षीय हुन्छ, तर अधिकांश ठाउँमा राजपासँग अब कम्पिटिसन त अब जो दोस्रो हुने पार्टी त भइ नै गयो, दोस्रो तेस्रो हुन्छ, तर त्यो फासला निकै हुन्छ भन्न खोजेको मैले। र हाम्रा विद्रोह गरेका साथीहरूलाई कति शान्ति पार्न सक्छौँ त्यसमा पनि यो निर्भर छ। विद्रोह त के भनौँ, असन्तुष्टि व्यक्त गरे, तपाईँ सुनिरहनु भयो होला,
असन्तुष्टि व्यक्त गर्नुको कारण त त्यही हो भने जस्तो उम्मेदवारलाई टिकट नदिनु नै असन्तुष्टिको प्रमुख कारण हो नि।
ठिक छ, ठिक छ, त्यो त हामी यसलाई स्वाभाविक रूपमा प्रारम्भमा स्वाभाविक रूपमा लिएका छौँ। तपाईँहरू फेसबुकमा मिडियामा पनि हेर्नुभयो होला, प्रारम्भमा टिकट पाउने बित्तिकै र नपाएका साथीहरूले तुरुन्तै प्रतिक्रिया दिए, म राजपा छोडेँ, यो ठिक गरेन, राजपाले ठिक गरेन, र पछि उनीहरूले सुधार गर्नु होइन, म राजपा छोडिनँ, कहिले छोड्दिनँ, म यहीभित्र सङ्घर्ष गर्छु भन्ने खालका कुराहरू पनि आए। सुरुमा फेसबुक मार्फत राजीनामा दिने र पछि राजीनामा फिर्ता लिने पदाधिकारीहरूको पनि सूची तपाईँले हेर्नुभयो होला। र अझै पनि केही असन्तुष्टिहरू छ। सुरुमा म अब राजपालाई सपोर्ट गर्दिनँ, म अरू नै पार्टीलाई सपोर्ट गरिदिन्छु भन्नेहरू पनि ठिक छ, उहाँले जे भन्नुभयो त्यस्ता खालका साथीहरू अझै पनि हुनुहुन्छ।
झन्डा लिएर कङ्ग्रेसको उम्मेदवारीमा गएको देख्नु भएन।
उहाँहरू पनि यदि सन्तुष्ट भइहाल्नुभयो भने, कन्भिन्स भइहाल्नुभयो भने राजपाको स्थिति एकदमै राम्रो हुन्छ। नभए पनि राजपा प्रथम हुन्छ, हुन्छ, हुन्छ।
नम्बरमा सोधौँ, 30 सिट जित्नुहुन्छ तपाईँहरू?
30 सिट त धेरै कम भयो, त्यसको डबल हामी क्रस गर्छौँ मिनिमम।
उहाँहरूको अपेक्षा धेरै हो इजहारजी।
मैले अघि नै शुभकामना दिइसकेँ। अब शुभकामनाबाट तपाईँले कुरा बुझ्नुपर्छ मिलाएर, होइन? तर म के भन्न चाहन्छु भने राजपाको शक्ति के? चुनाव जित्ने, चुनावमा जाने, चुनावमा जानको लागि त राजपासँग आधार हुनुपर्छ नि, कुनै पनि पार्टीसँग आधार हुनुपर्छ।
यो घोषणापत्र सरसर्ती हेर्न पाए, यो घोषणापत्र पढ्दै जाँदा चाहिँ यो चाहिँ पार्लियामेन्ट्री चुनावको घोषणापत्र हो कि जस्तो चाहिँ अनुभूति भयो तत्कालै मलाई। यो स्थानीय तहको निर्वाचन त उम्मेदवारले आफ्नो स्थानीय माटो सुहाउँदो, आफ्नो स्थानको सम्पूर्ण विकासका लागि, समुच विकासका लागि बनाउनु पर्ने एक पेजको चाहिँ घोषणापत्र हुनुपर्ने थियो।
होइन, उहाँले एउटा कुरा के भनिसक्नुभयो त्यो हामीले बुझ्नुपर्छ। यो सबै काम हतार हतारमा गरिएको काम हो, त्यसैले यो घोषणापत्रको खासै त्यति महत्त्व र भूमिका हुँदैन। अहिले कसले घोषणापत्र पढ्ने, कतिजनालाई तपाईँले घोषणापत्रको बारेमा कतिवटा आमसभा गरेर तपाईँले सम्झाउन सक्नुहुन्छ, समयको कमी छ, हतार हतारमा गरिएको काम हो, होइन? त्यसैले त्यसमा नयाँ बुँदाहरू के के छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। तर सबभन्दा ठुलो शक्ति राजपाको लागि के हुन सक्थ्यो भने जुन इस्यु र जुन मुद्दामा जुन किसिमको क्लाइमेक्समा आन्दोलनलाई लगेर जानुभएको थियो, ठिक छ, त्यसैलाई संजोगेर राखेको भए या यदि राख्नु भएको छ भने त्यो एउटा ठुलो शक्ति र आधार हुन सक्छ राजपाको लागि, चुनाव जित्नको लागि। मधेसी जनतालाई त उहाँहरूले कन्भिन्स त गर्नुभएको थियो नि कुनै बेला, अनि पो आन्दोलन त्यहाँ व्यापक भएको थियो, अनि पो 60, 62 अथवा धेरै मान्छेहरू शहादत दिन तयार भएर शहादत प्राप्त गरे, होइन? अब त्यो स्पिरिट आन्दोलनमा भएको त्यो लगाइएको जो स्पिरिट थियो त्यो अहिले उहाँहरूले संजोगेर राख्नु भएको छ कि छैन? त्यो स्पिरिट अहिले छ कि छैन?
हेर्नुहोस् है, म एउटा लाइन मात्रै पढ्न रुचाएँ। संशोधन प्रस्ताव नेपाल सरकारको प्रस्तावमा भएको हुनाले त्यसको अस्वीकृति पश्चात अहिलेको कङ्ग्रेस माओवादी गठबन्धनको सरकारमाथि प्रश्न चिन्ह खडा भएको छ र जुन रूपमा प्रस्ताव पास गराउन काङ्ग्रेस माओवादीले प्रयास गर्नु पर्थ्यो त्यस्तो गरेको देखिएन। त्यसो भए किन सरकारलाई समर्थन दिए? फिर्ता लिनु पर्दैन?
त्यही मैले भन्न खोजेको कि तपाईँहरू सुविधाको राजनीति पनि गर्ने, होइन, अरूलाई बलिदान गर्न पनि लगाउने, आफ्नो पालो आएपछि आफ्नो पालो बलिदान गर्ने, आफ्नो त्याग गर्ने, आफ्नो पालो आएपछि एकदम चुप लाग्ने। त्यति बेला।
सन्तोषजी, यो लाइनले चाहिँ के भन्छ?
अनि ठिक छ, तपाईँले जे भन्नुभयो नि एकदमै एउटा कुरा के स्पष्ट छ भने या त सरकारलाई समर्थन गर्ने या त प्रमुख प्रतिपक्षीको कितामा गएर बस्ने।
तपाईहरुले पाउनु पर्ने र गुमाउनु पर्ने कुरालाई चाहिँ तपाईले दुई लाइनमा खडा गरेर राखेर दाँच्ने हो भने त तपाईहरुले पाउने कुराहरूको जुन त्यसको जुन अनुपात छ त्यो एकदमै कम छ।
सुन्नुहोस् न, म
गुमाउनु पर्ने कुराहरू थुप्रै गुमाउनु भएको छ, त्यसमध्ये तपाईहरुले त सबैभन्दा ठुलो त संविधान संशोधन हुन सकेन, गुमाइसक्नु भएको छ। अझै पनि शेरबहादुर देउवालाई बोकिराख्न तपाईहरुलाई चाहिँ कुन चाहिँ शक्तिले एनर्जाइज गरिराखेको छ भने
ठिक छ, अब यस्तो छ, अब यो सरकारलाई या त समर्थन गर्नुपर्ने हो या प्रतिपक्षको कितामा गएर बस्नुपर्ने हो या अर्को वैकल्पिक सरकारको बारेमा त्यसलाई समर्थन गर्ने वा त्यसको बारेमा सोच्नुपर्ने हो।
तपाईहरुलाई चाहिँ बाघको चिन्ता छ कि वैकल्पिक सरकार आयो भने के होला भन्ने कुराको चिन्ता हो भने?
बाटाहरू संसदीय, सुन्नुहोस् न, होइन एकदमै म त्यही भन्दैछु, यो सरकारको विकल्पमा आउने सरकार भनेको योभन्दा पनि खतरनाक सरकार हो भन्ने हाम्रो बुझाइ हो। नेकपा एमाले यसको विकल्पको सरकारको नेतृत्व गर्ने पार्टी हुन सक्छ। त्यसपछिको के अरे कङ्ग्रेस र माओवादी गठबन्धन त्यसपछिका दलहरू हुन् र त्यसभन्दा बाहेक राप्रपा नै हो।
त्यति मात्रै होइन, फेरि जोडे है, फेरि जोडे तपाईहरुले पार्टीको बारेमा बनाउनु भएको दृष्टिकोण पनि पढ्न मन लाग्यो मलाई।
त्यस कारणले गर्दाखेरि अनि ठिक छ, त्यो अहिले पढ्नु होला।
नेपाली होइन, तपाईँले जोडेर यो बुझ्नुपर्ने कुराहरू छन्, यो सम्बद्ध कुराहरू हो।
मैले मेरो यो सेन्टेन्स ओके।
नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएर पनि संघीयता र समावेशी लोकतन्त्रका लागि प्रतिबद्ध छैन, मधेस मैत्री समेत पनि होइन। नेकपा एमाले संघीयता र समावेशी कारण विरोधमा रहेको ढुलमुले चरित्र बोकेको मधेसप्रति अनुदार पार्टी हो। नेकपा माओवादी केन्द्र लोकतान्त्रिक प्रणालीमाथि विश्वास नराख्ने पार्टी हो। शक्तिका बलमा सत्ता कब्जा गर्ने नीतिबाट यो पार्टी सञ्चालित छन्। तर यो तिनै एमालेलाई अहिले तत्कालको लागि मैले चाहिँ यहाँबाट झिकेँ भने जुन पार्टीलाई तपाईँ भन्दै हुनुहुन्छ समावेशी र लोकतन्त्र र संघीयताप्रति प्रतिबद्ध छैन, तिनैसँग तपाईँ हातेमालो गर्दै हुनुहुन्छ। तिनै पार्टीलाई भन्दै हुनुहुन्छ मधेस मैत्री समेत पनि छैन, तिनैसँग गर्दै हुनुहुन्छ र घोषणापत्रमा लेख्दै हुनुहुन्छ हामी यस्तो यस्तो छौँ भनेर।
एउटा कुरा अनन्तजी,
यो जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँ?
म क्लियर, एकदमै क्लियर भन्न चाहन्छु अनन्तजी, एमाले पार्टी एकदमै मधेसप्रति अनुदार भएको मधेस विरोधी पार्टी हो। हामीले घोषणापत्रमै लेखेका छौँ, त्यो यथार्थ हो, त्यो एमाले देखायो। अब रह्यो कुरो कङ्ग्रेस र माओवादी पनि इमान्दार होइनन्, ऊ अलिक बढी हो, ऊ पुरै विरोधी कित्तामा हो भने कङ्ग्रेस र माओवादी पनि इमान्दारीपूर्वक मधेसको पक्षमा कहिले काम गरेनन्। त्यसलाई हामीले सरकारलाई दिएको समर्थन बापत उसले इमान्दारीपूर्वक होइन, उसले के गर्ने प्रयास मात्रै गरेको, नम्बर एक। अब अघि तपाईँले हामीले गुमाएको कुरा जुन गर्दै हुनुहुन्थ्यो, निश्चित रूपमा अहिले हाम्रा विपक्षमा सम्पूर्ण संयन्त्रहरू, राष्ट्रका सम्पूर्ण परिस्थितिहरू हाम्रा विपक्षमा छन्, त्यो कुरालाई हामी मानिरहेका छौँ। हामी चुनावको बहिष्कार दुई दुई चरणको गऱ्यौँ, तपाईँलाई राम्ररी थाहा छ। त्यस पछाडिको कारण यही थियो कि मुभमेन्टलाई अगाडि बढाउने र जसरी भए पनि संविधानलाई संशोधन गरी छाड्ने, तर त्यो सङ्ख्यात्मक बलमा त्यो सम्भव देखिरहेको थिएन। हो, आन्दोलन एकदमै हाइटमा पुगेको भए, आन्दोलनलाई हामीले एकदमै धेरै हाइटमा पुगाउन सकेको भए या निर्वाचनलाई हामीले टोटली रोक्न सकेको भए, बहिष्कार गराउन या गर्न सकेको भए त्यो परिस्थिति बन्थ्यो होला। तर हामीसँगै आन्दोलनमा रहेका पार्टीले हामीलाई धोका दियो। यो संविधानमा सिग्नेचर नगरेका तत्कालीन लोकतान्त्रिक फोरम त सुरुमै धोका दिइसकेका थिए, तर हामीसँगै अन्तिम समयसम्म पुनर्लेखन नभइकन हामीले के अरे चुनावमा सहभागी हुँदै हुँदैनौँ, चुनाव हुन दिँदैनौँ भन्ने पार्टीले पनि जब धोका दियो, त्यस पछाडि स्थिति गम्भीर भएर गयो। त्यस पछाडि हामीले दुई दुई चरणको चुनावलाई बहिष्कार गऱ्यौँ, तर स्थिति गम्भीर भएर गयो। र हामीले त्यो बहिष्कार गरिरहँदाखेरि अब जनता त के हो भने, कस्तो हो भने छेउमा मेला लागिरहेको हुन्छ, एकदमै तामझामका साथ मेला लागिरहेको अवस्थामा केटाकेटीहरू मेलामा चाहिँ जाने इच्छा प्रकट गर्छन्, जबकि उसका गार्जनले मेला नजाऊ, त्यहाँ केटाकेटी चोराउने मान्छे छ भनिरहँदा पनि केटाकेटी चाहिँ मेलामा जाने इच्छा व्यक्त गरिरहेको हुन्छ। अब
यदि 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 तपाईँहरूको यावत कुराहरूलाई एक ठाउँमा राखेर सोलो डोलो मैले विश्लेषण गरेँ र भनाइ राखेँ, तपाईँहरूले अपेक्षा गरे अनुसार रिजल्ट आएन भने, उहाँले भने जस्तै शुभकामना दिइसकेपछि आएन भने त्यसपछि राजपा के गर्छ?
निर्वाचन भनेको त्यस्तै प्रक्रिया हो। अनि एकदमै सिधा कुरा छ। अब हामीले कोसिस गऱ्यौँ, संविधान संशोधन गराउने पनि कोसिस गऱ्यौँ। हामीले संविधानलाई अझै पनि स्वीकार गरेका छैनौँ या केही स्वीकार गरेका छौँ भने पनि संवैधानिक प्रक्रियामा हामी समावेश भयौँ भने पनि त्यस्तो संविधानलाई हामीले स्वीकार गऱ्यौँ जुन संविधानलाई देशका 50% भन्दा बढी सांसदहरूले संशोधन गर्नुपर्छ भनेर वैधानिक रूपमा भनेको अवस्था हो। त्यस्तो संविधानलाई हामीले स्वीकार गऱ्यौँ जुन संविधानलाई यो संसदहरूले पनि पूर्ण रूपमा मानेको छैन। एउटा कुरा, यही कुरा लिएर हामी जनताको माझमा गइरहेका छौँ। हामीलाई विश्वास छ जनताले हामीलाई पत्याउँला, पत्याउँछ। इलेक्सन भनेको त टेम्परेचर नाप्ने थर्मोमिटर मात्रै नै हो। आन्दोलनको रापताप कति छ, हाम्रो माग पुरा गर्ने अवस्था कति छ, जनताले हाम्रा कुरा कति बुझेका छन्।
तर लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र पार्लियामेन्ट्री सिस्टमलाई नापन गर्ने, मापन गर्ने भनेकै तपाईँको सङ्ख्याले हो। तपाईँको आन्दोलनको रापतापको बल कति छ भन्ने त्यो सडकसम्म होला।
म त्यही भने, म बिल्कुल त्यही भन्दैछु। र यही भनिरहँदाखेरि एउटा के कुरा तपाईँलाई निवेदन गर्न, अनुरोध गर्न चाहन्छु अनन्तजी, तपाईँलाई याद होला, यहाँ वरिष्ठ पत्रकारज्यू पनि हुनुहुन्छ, कङ्ग्रेस र वामपन्थीसँग सम्झौता गरेर पञ्चायतमा राजाले जनमत सङ्ग्रह गराउनु भयो। म एकदमै छोटो, जनमत सङ्ग्रह गराउनु भयो, जनमत सङ्ग्रहको रिजल्ट आयो, के त्यस पछाडि काङ्ग्रेस समाप्त भयो या पञ्चायतमै विलिन भयो या आन्दोलन समाप्त भयो?
छोटो गर्नु होला, समय थोरै छ मसँग अब।
46 साल त आयो, प्रजातन्त्रको पुनर्स्थापना भयो, लोकतन्त्र आयो। त्यस कारणले यो आङ्कलन नगरियोस् कहीँ कतैबाट कि यो इलेक्सनमा जाँदा वा इलेक्सनको रिजल्ट केही अनपेक्षित हुँदा आन्दोलन समाप्त हुन्छ वा राजपा समाप्त हुन्छ। यो दुइटै समाप्त हुँदैन। आन्दोलनको नेतृत्व राजपाले गर्छ र आन्दोलन हुन्छ, संविधान संशोधन पनि हुन्छ।
मैले तपाईँलाई धन्यवाद दिएँ। म अन्त्यतिर आइपुगेको छु इजहारजी। मैले अलिकति तपाईँलाई एक्जिट पोलतिर ध्यान केन्द्रित गराउन चाहेर मधेसको मुड बुझेर आएको हुनाले मलाई भनिदिनुहोस् त, 2 नम्बर प्रदेशको रिजल्टलाई हामीले एक्जिट पोलको रूपमा बुझौँ भने, प्रारम्भिक एक्जिट पोलको रूपमा बुझौँ, पहिलो पार्टी कुन बन्नेछ?
तपाईँले जुन एक्जिट पोलको कुरा गर्नुभयो, एक्जिट पोलको रिजल्ट राजपाको फेभरमा हुन सक्छ बशर्ते राजपाले एकदम खुला मनले, सत्य मनले, इमान्दारीका साथ अहिले पनि समय छ, जनताको अगाडि आफ्नो जुन असफलता छ स्वीकार गर्नु पर्यो। हामी असफल भयौँ। हामीले आन्दोलन गर्दा, आन्दोलनभन्दा पछाडि र विभिन्न चरणमा हामीले मधेसी जनताको पक्षमा नीति बनाउँदाखेरि हामीले गल्ती गरेका छौँ। त्यो गल्ती अहिले पनि उहाँहरूले खुला हृदयले स्वीकार गर्नुभयो भने मधेसी जनताले सायद क्षमा गरेर, माफ गरेर, सायद जुन एउटा सिम्प्याथी छ नि, त्यो सिम्प्याथीको बलमा सपोर्ट र समर्थन गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। अहिले पनि तपाईँसँग कुरा गरिरहँदा, एबिसी च्यानलको माध्यमबाट कुरा गरिरहँदा अहिले पनि त्यो सम्भावना छ।
म तपाईँलाई नम्बर दिएँ। म अहिले तपाईँलाई चाहिँ मैले चाहिँ तिनवटा चाहिँ पार्टीको नाम लिन्छु, चारवटैको लिन पाएँ। नेपाली कङ्ग्रेस कुन स्थानमा हुन्छ?
तर अहिले पनि उहाँहरूले जालझेल गरेर कुरा गर्नुभयो, मधेसी जनतालाई बहकाउने भुलाउने कुरा गर्नुभयो, इमान्दारिता देखाउनु भएन। एटलिस्ट कुरा गर्दाखेरि अवस्था नराम्रो हुन सक्छ।
कङ्ग्रेसको अवस्था कस्तो हुन्छ? पहिलो पार्टी बन्ला कङ्ग्रेस?
कङ्ग्रेस पहिलो पार्टी बन्दैन, तर यदि यो तिनवटा पार्टीको बिचमा फोरम लोकतान्त्रिक, सङ्घीय समाजवादी फोरम नेपाल र राजपाको बिचमा प्रतिस्पर्धा तीव्र भयो र त्यहाँ जातीय जुन एउटा सङ्कीर्ण जातीय राजनीतिक खेल त्यहाँ ले उग्र रूप लियो भने कङ्ग्रेस पहिलो पार्टी पनि बन्न सक्छ।
दुई नम्बरमा कुन हुन्छ?
दुई नम्बरको कुरा गर्दैछु म,
एक नम्बर त्यसो भए राजपा हुने सम्भावना अझै बाँकी छ।
अझै बाँकी छ।
3 नम्बरमा को हुन्छ?
3 नम्बरमा त अरू मधेसी एमालेको मैले अवस्था के देखेको छु, एमालेलाई तपाईँ 3 नम्बरमा अथवा अरू पार्टीलाई राख्न सक्छ, तर एमालेको त्यस्तो मैले सम्भावना बलियो देखेको छैन मधेसमा।
एमालेको बारेमा चाहिँ के हुने? माओवादीको अवस्था सन्तोषजनक होला 2 नम्बरमा?
माओवादीको अवस्था सन्तोषजनक हुँदैन।
धन्यवाद दुवैजनालाई, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकहरू, हामी चुनाव केन्द्रित बहसहरू गर्दैछौँ। एबिसी टेलिभिजनको चुनाव विशेष र प्रदेश नम्बर 2 को निर्वाचन महासङ्ग्रामको नियमित श्रृङ्खलाहरू हेर्दै गर्नुहोला। अहिलेको लागि सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव।
नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।